साथीहरू यहाँ त्यो भन्छ किमा सबै रेडी भइसक्यो है। अनि त्यसपछि यहाँ पेडा पनि रेडी भइसक्यो। हामीले चाहिँ यति बनाइसकेछौँ मोमो। अनि त्यसपछि यति यो स्टिम गर्ने भाँडा चाहिँ लास्टै सानो छ कि साथीहरू। अनि त्यसपछि यसमा चाहिँ जम्मा कतिवटा मोमो अटाउँछ भन्दा 14वटा। चाहिँ यहाँ साथीहरू मोमो रेडी भइसकेको छ होइन। हामी चाहिँ यहाँ खानालाई रेडी छौँ। अनि त्यसपछि मैले नमस्ते, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम गुड छु साथीहरू। अनि त्यसपछि मैले चाहिँ आज फ्रन्ट क्यामेराबाट भिडियो स्टार्ट गरिसकेको, कस्तो आएको छ मलाई पनि थाहा छ। यस्तो गर्मी छ कि है साथीहरू। अनि त्यसपछि के, अनि हामी चाहिँ आज लङ टाइमपछि फेरि मोमो बनाएर खाँदैछौँ भन। त्यही भएर मैले चाहिँ आज भिडियो स्टार्ट गरौँ भनेर चाहिँ मैले आज भिडियो स्टार्ट गरेको छु साथीहरू। को को नयाँ आउनु भएको छ च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि पुरानो हुनेले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ खेत गएर आएको है बिहान, त्यही भएर चाहिँ अलिकति जाँगर लागेको छैन, त्यही भएर थोरै थोरै बिस्तारै बोलेको छु, तर पनि हजुरहरूले ध्यान दिएर हेरेर साथ दिनुहोला साथीहरू। अनि त्यसपछि हाम्रो चाहिँ यहाँ सबै सामानहरू रेडी भइसकेको छ, म हजुरहरूलाई देखाउँछु है त। म्यान हुनुहुन्छ कि। अनि त्यसपछि यो चाहिँ हामीले प्याज केमा पारिसक्यौँ। अनि यहाँ चाहिँ रहेको छ बन्दा, यो रहेको छ प्याज, ए सरी के भन्छ अरे धनियाँ, अनि तिल, मोमो मसला, पिठो अनि लसुन, अनि यहाँ रहेको छ किमा। हामीले चाहिँ चिकन मोमो बनाउन लगाएको है। अनि त्यसपछि यो हड्डी किन ल्याएको, किन? ल सबै रेडी भइसकेको छ साथीहरू। अब चाहिँ यसमा म नुन राख्छु है। नुन थियो कि नुन राख्छु। अनि धेरै जसो सधैँ मोमो बनाउने चाहिँ मैले नै हो कि। अनि आज चाहिँ म खेत गइरहेको थिएँ, त्यही भएर झ्याउ लागेको भएर हाम्रो बाबाले मलाई हेल्प गर्नु बनाउन लगाउनु भएको थियो। म चाहिँ सुतेँ, त्यही भएर बाबाले हेल्प गर्नुभएको छ कि। अब अरू चाहिँ म आफै गर्छु। यस्तो पानी परेको भएर कि बाहिरबाट यस्तो हावा आइरहेको छ है, कस्तो शीतल लागिरहेको कि मजाले लाग्यो। ल मैले चाहिँ यहाँ नुन राखिसकेको छु। अब यसलाई यस्तरी चलाएर यसलाई एकछिन राख्नुपर्छ होइन। यहाँ मम्मीले गीत बजाउनु भएको छ फेरि। ल साथीहरू हेर्दै गर्नु होला है त।
मैले चाहिँ साथीहरू यहाँ त्यो भन्छ किमा सबै रेडी भइसक्यो है। अनि त्यसपछि यहाँ पेडा पनि रेडी भइसक्यो साथीहरू। ल अब चाहिँ म बनाउन सुरु गर्छु, हजुर हेर्दै गर्नुहोला। सबै रेडी भइसक्यो। बाहिर चाहिँ यस्तो चर्को घाम लगाइरहेको छु कि। ल साथीहरू फाइनल्ली मोमो बनाएर भ्यायो। अनि यहाँ चाहिँ जम्मा कतिवटा 50वटा मोमो भयो होइन, 50वटा मोमो भयो। अनि त्यसपछि किमा चाहिँ सक्यो, अनि त्यसपछि पिठो चाहिँ बच्यो, तर केही छैन साथीहरू। मैले चाहिँ 50वटा मोमो बनाएर भ्याएँ फाइनल्ली। अनि त्यसपछि अब चाहिँ यसलाई स्टिम गर्छु साथीहरू, हेर्दै गर्नुहोला। यो स्टिम गर्ने भाँडा चाहिँ लास्टै सानो छ कि साथीहरू। अनि त्यसपछि यसमा चाहिँ जम्मा कतिवटा मोमो अटाउँछ भन्दा 14वटा मोमो अटाउँछ। त्यही पनि आजको मोमो चाहिँ लास्टै ठुलो ठुलो छ कि, त्यही भएर हेरौँ कतिवटा अटाउँछ। सानो सानो बनाएको भए अलिक धेरै हुन्थ्यो होला होइन सायद। अनि त्यही भएर मलाई फेरि झ्याउ लागिरहेछ, त्यही भएर म चाहिँ ठुलो ठुलो बनाएर छिट्टै भ्याउँछु भन्ने कारण मैले ठुलो ठुलो बनाएँ। कुनै कुनै चाहिँ कस्तो हो, कुनै कुनै चाहिँ कस्तो, आफैले बनाएको देखेर आफैलाई हाँसो लाग्छ। मलाई चाहिँ दुईवटा सेपमा मोमो बनाउन आउँछ है, तर मैले चाहिँ यो के भन्छ भाँडा सानो छ नि त, अनि त्यही भएर चाहिँ मैले यस्तोवाला मात्रै बनाएको कि, नत्र मलाई दुईवटा सेपमा मोमो बनाउन आउँछ।
यस्तो लाम्चोवाला चाहिँ मलाई बनाउन आउँदैन कि, मैले कति ट्राई गरिसकेँ तर मलाई मोमो त्यस्तोवाला बनाउन आउँदैन। मैले पहिला के भन्छ अरे होटेलमा काम गरेको थिएँ नि त एकछिन, त्यही भएर मलाई चाहिँ मोमो बनाउन आउँछ, अनि त्यसपछि समोसा बनाउन आउँछ, अरू आउँछ हुन त के के आउँछ, तर म चाहिँ बनाउँदिनँ। म अल्छी भएर कि, अल्छी भएर म केही बनाउँदिनँ। ल गर्मी भयो साथीहरू अहिले चाहिँ, अह हावा भ्याइछ कि क्या हो, गर्मी भएको छ साथीहरू, घाम पनि लास्टै लागिरहेको छ बाहिर चाहिँ। त्यही हो साथीहरू, हेर्दै गर्नुहोला। अब चाहिँ मोमोको कार्यहरू म अन्तिममा पुगिसकेको छु। अनि त्यसपछि मैले चाहिँ मोमो च्यालेन्जवाला भिडियो बनाउँछु भनेर सोचेको थिएँ होइन, अनि त्यसपछि त्यसो सोचेको थिएँ, तर फेरि मेरो स्ट्यान्ड पनि छैन, अनि त्यसपछि स्ट्यान्ड छैन, अनि त्यसपछि च्यालेन्ज गर्न पनि त्यस्तो उस नै छैन कि, मतलब कोसँग गर्ने के, भाइसँग गरौँ, भाइले मैले भन्दा पहिल्यै भ्याइदिन्छ, भाउजूसँग गरौँ, भाउजू चाहिँ बेलुका आउनुहुन्छ एकैचोटि, अनि कोसँग च्यालेन्ज गरौँ, त्यही भएर म चाहिँ एक्लै छु। अनि त्यसपछि मैले चाहिँ बनाएको मात्रै भिडियो बनाएको छु साथीहरू। रे बा, मोमो त पाक्दा त यत्रो ठुलो ठुलो भएछ त, अनि बाबाले त्यसै गाली गर्नुभएको त होइन मलाई, अलि सानो सानो बनाएको भए हुने भन्नुभयो थियो। आफूलाई अल्छी लागेको बेलामा ठुलै बनाइदिएँ म त। चाहिँ यहाँ साथीहरू मोमो रेडी भइसकेको छ होइन, हामी चाहिँ यहाँ खानालाई रेडी छौँ। अनि त्यसपछि मैले अचार पनि बनाइसकेँ, अनि अचार चाहिँ यहाँ माथि छ होइन साथीहरू, हामी सबै रेडी भइसक्यो, चाहिँ रेडी भयो होइन। अब हामी चाहिँ खानातिर लाग्यौँ साथीहरू।
भेट्यो भन, भेट्यो भन, टिचर भन न, उता खोज्दै हुनुहुन्छ।
ठुल्ठुलो भएर मोमो चाहिँ लास्टै लास्टमा त भिडियो स्टार्ट गर्नै बिर्सेँ, जहिले यस्तै गर्छु मैले।
खायौ?
दामी दामी। नानी कस्तो छ? नानी कस्तो छ? कस्तो छ? दामी दामी।